TTM Online TV.
Subscribe गरिदिनुहोस्।
मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमको अहिलेसम्मको प्रगति प्रतिवेदन प्रस्तुत गर्ने पस्कने अनुमति चाहन्छु। प्रतिवेदन केही लामो जस्तो छ, तर अहिलेसम्म भएको गतिविधिलाई अभिलेखीकरण गरेर लैजानका लागि चाहिँ आवश्यक देखिएको कारणले पनि यसलाई चाहिँ तयार गर्ने कोसिस गरिएको छ। म सम्पूर्णमा उपस्थित हाम्रा अतिथिज्यू लगायत महानुभावहरूमा हार्दिक स्वागत तथा आभार व्यक्त गर्दै संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। सुरुमा छ मानव अधिकार तथा शान्ति समाजको जानकारी। हामीलाई संस्थाकै जानकारीको पनि कतिपय क्षेत्रमा चाहिँ अभाव खड्किने हुँदा यसलाई छोटोमा उतार्ने कोसिस गरिएको छ। मानव अधिकार, शान्ति, लोकतन्त्र र अहिंसाका लागि कार्य गर्ने उद्देश्यले 2053 ज्येष्ठ 19 गते स्थापित मानव अधिकार तथा शान्ति समाज Human Right and Peace Society Nepal एक स्वयंसेवी संस्था हो र यसको संस्थापक सभापति कृष्ण पहाडी हुनुहुन्छ। 2062-63 सालको ऐतिहासिक जनआन्दोलनको पृष्ठभूमिमा र लोकतान्त्रिक गणतन्त्रको स्थापनार्थ महत्त्वपूर्ण योगदान गरेको शान्ति समाज अभियानमुखी संस्था हो। मानव अधिकार तथा शान्ति समाजले कुनै पनि विदेशी वा स्वदेशी सरकार, दूतावास, दात्री संस्था, फाउन्डेसन, अन्तर्राष्ट्रिय सरकारी संस्था, धार्मिक सङ्घ संस्थाहरू, राजनैतिक दलहरू, सुर्तीजन्य उद्योगहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट आर्थिक सहयोग ग्रहण गर्दैन, लिँदैन। निर्धारित समयमा नै कार्यक्रम सुरु गर्ने परिपाटी बसालेको समय आन्दोलन यसको प्रमुख एजेन्डा रहेको मानव अधिकार तथा शान्ति समाजले विगत एक दशकदेखि जलवायु परिवर्तन, विश्वव्यापी उष्णता र त्यसबाट पारेको प्रभावबारे सचेतना अभियान र मासिक शान्ति काव्य प्रवाह सञ्चालन गर्दै आएको छ भने 2072 सालदेखि राहत अभियानमा पनि योगदान गर्दै आएको छ। सदस्य र शुभचिन्तकहरूको सहयोगबाट सञ्चालित शान्ति समाज उच्च पारदर्शी संस्थाको रूपमा स्थापित छ। अब मानव अधिकार तथा शान्ति समाज तेह्रथुमको बारेमा म जानकारी गराउन गइरहेको छु। मानव अधिकार तथा शान्ति समाजलाई तेह्रथुम शाखा विस्तार गर्ने क्रममा क्रमशः 56-57 सालबाट श्री गोविन्द प्रसाद ढुङ्गाना संयोजक सभापति भई उहाँको सिफारिसमा साधारण सदस्यहरू विस्तार गर्दै 25 जना सदस्य पुगेपछि ढुङ्गानाको सभापतित्वमा सञ्चालित जिल्ला शाखाले 2059 सालमा साधारण सभा गरी श्री तुलसी सङ्ग्रौलाको सभापतित्वमा जिल्ला शाखा गठन गरी हस्तान्तरण गरेको थियो। पुनः 2063 सालमा श्री गोविन्द प्रसाद ढुङ्गानाको सभापतित्वमा यस तेह्रथुम शाखाको समिति गठन भई शाखाको नियमित कार्य सञ्चालन भएको थियो। संस्था सञ्चालनका लागि प्रत्येक दुई दुई वर्षमा सदस्यता नवीकरण गर्ने झन्झटबाट शाखाका गतिविधिहरू सक्रिय हुन कठिन बन्दै गयो। नियमित कार्यहरू गर्न कठिन भएकोले संस्था शून्य अवस्थामा रह्यो। 3. जिल्ला शाखा तेह्रथुमको साङ्गठनिक अवस्था। मानव अधिकार तथा शान्ति समाजले स्वाभिमान अभियान अन्तर्गत शान्ति, अहिंसा, राष्ट्रिय स्वाभिमान, एकता, सद्भाव र आत्मसम्मान भन्ने मूल नाराका साथ राष्ट्रव्यापी अभियान 2072-73मा संस्थाका संस्थापक सभापति श्री कृष्ण पहाडीको नेतृत्वमा 2072 वैशाख 6 गते तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारमा भएको सभाबाट मलाई यस जिल्लाको शाखा सभापतिको कार्य गर्ने गरी र सदस्यता विस्तार गर्ने गरी शाखाको पुनः स्वीकृति लिन जिम्मेवारी तोकिएको थियो। जसअनुसार जेठ 2073मा जम्मा 27 जना साधारण सदस्यको सदस्यताको स्वीकृति लिए पश्चात पुनः 13 सदस्यीय तदर्थ समिति गठन भयो र यसले मिति 2075को आश्विनमा साधारण सभा गरी औपचारिकता प्राप्त गरेको थियो। 4. सदस्यताको अवस्था। आजीवन सदस्यता र साधारण सदस्य भनेर दुईटा व्यवस्था छ। मैले दुईटैलाई यहाँ हामी सदस्य भएको हिसाबले उठाएको छु। आजीवन सदस्यता संस्थालाई स्थायित्व दिनका लागि आजीवन सदस्य बन्नुपर्ने महसुस गरी 2076 साल आश्विनमा जम्मा 28 जना सदस्यहरूले एकैपटक आजीवन सदस्यता लिएर यस तेह्रथुम शाखालाई निरन्तर चल्ने गरी जीवन्तता दिने कार्य गरिएको छ। हालसम्म थप 3 जना गरी जम्मा 31 जना आजीवन सदस्य सङ्ख्या रहेको समेत यो सभा समक्ष जानकारी गराउँदछु। साधारण सदस्यता सुरुमा भएका साधारण सदस्य आजीवन सदस्य लिएपछि अघिल्लो वर्षको 10 जना सदस्यले मात्र नवीकरण गरेकोमा हाल नयाँ सदस्य 7 जना थप भई 17 जना मात्र सदस्य रहेका छन्। यसरी आजीवन 31 जना र साधारण 17 जना गरी हाल सदस्य सङ्ख्या 48 जना पुगेको समेत म सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। 5. जिल्ला साधारण सभा तथा बैठकहरू।
वर्षमा एकपटक आश्विन महिनाभित्र साधारण सभा गर्नुपर्ने र प्रत्येक 2 वर्षमा अधिवेशन गर्ने विधानत व्यवस्था भएअनुसार 2075 साल आश्विन 26 गतेको पाँचौं साधारण सभाले पुनः पुरानो समितिलाई नै निरन्तरता दिने सर्वसम्मत निर्णय भएकोले हालसम्म उक्त समितिले काम गर्ने मौका पाएको छ। 2076 साल कार्तिक 14 गते यस शाखाको छैटौं साधारण सभा भएको थियो भने यसपटक कोभिड-19 का कारण मुलुक आक्रान्त भएकोले हामीले आश्विन महिनामा साधारण सभा गर्न सकेनौँ। केन्द्रीय कार्य समितिले माघ महिनाभरि काम गर्न समय उपलब्ध गराएको थियो र सो समय सीमाभित्र नै आज हामी 2077 साल माघ 24 गते सातौं वार्षिक साधारण सभा र चौथो अधिवेशन गर्न उपस्थित भएका छौँ। अघिल्लो वर्ष जिल्ला कार्य समितिको बैठक वार्षिक कम्तीमा 6 पटक बस्नुपर्नेमा यस वर्ष 5वटा मात्र बैठक सम्पन्न भएका छन् भने 9वटा महत्त्वपूर्ण निर्णय भएका छन्। यस वर्ष कोभिड-19 सङ्क्रमणका कारण चैत्र दोस्रो सातादेखि 80 दिनसम्म लागू भएको लकडाउन र बन्दका कारण अन्य गतिविधिहरू सञ्चालन गर्न सकिएन। 6 नम्बर, केन्द्रीय कार्यक्रममा सहभागिता तथा यस संस्थाको संलग्नता। यस शान्ति समाजको 2073 मङ्सिर 10 र 11 गते बुटवलमा सम्पन्न 19औं राष्ट्रिय परिषद बैठकमा शाखाको तर्फबाट सभापति लक्ष्मीनारायण मिश्र, सचिव श्री तुलसी रिमाल र सदस्य श्री माधव अधिकारीकोले सहभागिता जनाएको थियो। 2074 साल मङ्सिरमा रौतहटमा सम्पन्न 20औं राष्ट्रिय परिषद बैठकमा यस शाखाको तर्फबाट सभापति लक्ष्मीनारायण मिश्रको मात्र सहभागिता रहेको थियो। शान्ति समाजको 2075 साल मङ्सिर 14 र 15 गते विराटनगरमा सम्पन्न 21औं राष्ट्रिय परिषद बैठकमा शाखाको तर्फबाट सभापति लक्ष्मीनारायण मिश्र, उपसभापति टीकाराम खुलाल, सचिव प्रकाश धौलाकोटी, कोषाध्यक्ष विमला श्रेष्ठ, सदस्य दिल्ली रेग्मीले संयुक्त रूपमा सहभागिता जनाएको थियो। शान्ति समाजको 2076 साल मङ्सिर 27 र 28 गते दाङमा सम्पन्न 22औं राष्ट्रिय परिषद बैठकमा शाखाको तर्फबाट सभापति लक्ष्मीनारायण मिश्र, उपसभापति टीकाराम खुलाल, सचिव श्री दिल्ली रेग्मी, कोषाध्यक्ष विमला श्रेष्ठ, सदस्य कुमारी लिम्बू, सदस्य नरमाया श्रेष्ठ, सदस्य माधव अधिकारी, सदस्य तिलबहादुर श्रेष्ठ, सदस्य समीर खनाल र सदस्य रोशन श्रेष्ठले संयुक्त रूपमा सहभागिता जनाएको थियो। साधारण सभा जाने आउने सहभागीले सबै खर्च आफैले बेहोर्ने गरिएको थियो भने दाङको 22औं परिषद बैठकमा जाँदा 60 लिटर इन्धन खर्च म्याङलुङ नगरपालिकाले उपलब्ध गराएको थियो। साथै सदस्य रोशन श्रेष्ठले गाडी भाडा रु 7,000 छुट गरिदिएको थियो भने यसरी सहयोग गर्ने सबै सहयोगी महानुभावहरूलाई यसै साधारण सभा मार्फत म संस्थाको सभापतिको हैसियतबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। शान्ति समाजले 2076 मङ्सिरमा आजीवन सदस्य श्री जीवन तिमसिनाले यस संस्थालाई केन्द्रले तयार गरेको लोगोसहितको यो तपाईँ हामीले लगाएको पहेँलो ज्याकेट 25 थान रु 17,500 रु 17,500 बराबरको हामी किनेर संस्थालाई सहयोग गर्नुभएको हुनाले उहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै यसै आजकै साधारण सभाबाट प्रशंसा पत्र र दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको समेत म सम्मानित सभा समक्ष जानकारी गराउँदछु। 7. हालसम्म संस्थाले सञ्चालन गरेका मुख्य गतिविधि तथा कार्यक्रमहरू। 1. मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमले प्रेस स्वतन्त्रता, मानवाधिकार, सद्भाव र राष्ट्रिय स्वाभिमान अन्तर्गत केन्द्रले तयार गरेको अवधारणा पत्रको बारेमा मिति 74 वैशाख 20 गते छलफल गरेको थियो। 2074 साल मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा शान्ति समाजले तयार गरेको अवधारणा पत्रलाई राजनीतिक पार्टी तथा पार्टीका उम्मेद्वारहरूलाई बुझाउने र छलफल गर्ने कार्य गरिएको थियो। 3. मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमले 26 आश्विन 2075मा पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न गरेको थियो। सभापतिमा पुनः म लक्ष्मीनारायण मिश्रलाई दोस्रो कार्यकालको जिम्मेवारी दिँदै 11 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको थियो। 4. 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 10 डिसेम्बर 2018 का दिन 2075 मङ्सिर 24 गतेका दिन मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमले कारागार तेह्रथुममा रहेका कैदीबन्दीहरूको मानवाधिकारको अवस्था र समस्याको विषयमा कारागार प्रमुख श्री प्रभात घिमिरेसहित शान्ति समाजका सभापति तथा पत्रकारसहित 6 जना अधिकार कर्मीहरूले कारागारको स्थलगत अध्ययन र अवलोकन गरेको थियो। 5.
उक्त अध्ययनको प्रतिवेदन 2075 साल मङ्सिर 27 गतेका दिन तेह्रथुम जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समिति, स्थानीय पालिका, नगरपालिका जनप्रतिनिधि लगायत सरकारवालाहरू र पत्रकारहरू तथा नागरिक समाजका अगुवाहरूसँग कारागारको अवस्था, कैदीबन्दीहरूको मानवाधिकार लगायतको कारागारभित्र भएको अवस्था सार्वजनिक गरी सुझाव दिने लिने कार्य गरिएको थियो। 2075 साल माघ 2 गतेका दिन तत्कालीन अवस्थामा सत्याग्रही डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सन्धि तथा सहमति तुरन्त कार्यान्वयन गर्नका लागि आग्रह गर्दै जिल्ला प्रशासन कार्यालय तेह्रथुम र जिल्ला समन्वय समिति तेह्रथुम मार्फत प्रधानमन्त्रीको कार्यालय समक्ष पुर्याउन प्रेस विज्ञप्ति जारी गरिएको थियो। 2075 साल सरकारले अघि सारेको मिडिया काउन्सिल विधेयक स्वतन्त्रता विरोधी भएकोले आपत्तिजनक छ, जसले आधारभूत स्वतन्त्रता र मानवाधिकार सम्बद्ध विषयहरूमा सरकारवाला संस्था निकायहरूसँग परामर्श पश्चात कानुन बनाउने प्रक्रिया अगाडि बढाउन र सद्भाव प्रवर्धन गर्न, हिंसा र घृणाको खारेजी एवं दण्डहीनताको अन्त्यका लागि योगदान गर्न आग्रह गरी 2075 चैत्र 17 गते 31 मार्च 2019 का दिन म्याङलुङ नगरपालिका र सङ्घीय सरकारमा समेत पठाउनका लागि जिल्ला समन्वय समितिमा शान्ति समाज केन्द्रले तयार गरेको अवधारणा पत्र बुझाउने कार्य सम्पन्न गरिएको थियो। 8 2076 साल वैशाख 11 गते लोकतन्त्र दिवस मनाउन जिल्ला समन्वय समितिसँगको नेतृत्व तथा सहकार्यमा संयुक्त रूपमा कार्यक्रम गरी मनाइएको थियो। 2076 साल वैशाख 11 गते प्रेस स्वतन्त्रता दिवसका दिन नेपाल पत्रकार महासङ्घ तेह्रथुमको आयोजनामा सहकार्य गर्दै अन्तर्क्रिया गरी मनाइयो। अन्तर्क्रियामा 2075 सालमा सरकारले अघि सारेको मिडिया काउन्सिल विधेयक स्वतन्त्रता विरोधी भएकोले आपत्तिजनक छ। सञ्चार जगत सरकारवाला संस्था निकायहरूसँग परामर्श नगरी हठात प्रस्तुत गरिएको यो विधेयक समग्रमा सरकारको स्वतन्त्रता विरोधी नीतिको एक अंश हो भन्ने मानवाधिकार तथा शान्ति समाजको ठहर छ। प्रेस तथा सामाजिक सञ्जालमाथिको सरकारी वक्र दृष्टिको शान्ति समाजले बारम्बार विरोध गर्दै आएको थियो। नियमका नाममा प्रेसलाई नियन्त्रण गर्ने, पत्रकारलाई दण्डित गर्ने र निर्देशित पत्रकारितालाई बढावा दिने नियतले प्रस्तुत मिडिया काउन्सिल विधेयकको विरोधमा स्वतन्त्रताका पक्षधर सबै एकजुट भएर अघि बढ्न शान्ति समाजले आग्रह गर्दै पत्रकार महासङ्घसहित पत्रकारहरूसँग छलफल कार्यक्रम सम्पन्न गरेको थियो। 2001 10 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 10 डिसेम्बर 2076 मङ्सिर 24 का दिन स्वाभिमान अभियान अन्तर्गत 70औं विश्व मानवाधिकार दिवसका दिन शान्ति समाजले म्याङलुङ बजारको लोकतान्त्रिक चोकमा भारतले नेपाली भूमि समेत गाभी नयाँ नक्सा प्रकाशित गरेको विरोधमा प्लेकार्डहरूसहित प्रदर्शन गरिएको थियो। विरोध प्रदर्शनका क्रममा सीमा अतिक्रमण अपराध हो, नेपालको सार्वभौम सत्ताको सम्मान गर, लिपुलेख सडक निर्माण तत्काल रोक, भारत सेना कालापानीबाट फिर्ता गर लेखिएका प्लेकार्डहरू प्रदर्शन गरिएको थियो। प्लेकार्डसहित नगर परिक्रमा गरी जिल्ला प्रशासन कार्यालय तेह्रथुममा 1 घण्टा धरना दिने कार्यक्रम सम्पन्न गरिएको थियो। 11 2076 साल माघ 26 गते भारतले प्रकाशन गरेको नयाँ नक्सामा नेपालको सीमा अतिक्रमण भएको सन्दर्भ त्यसलाई सच्याउन लगाउन श्वेतपत्र जारी गर्न समेत आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई जिल्ला प्रशासन कार्यालय तेह्रथुम मार्फत ज्ञापन पत्र बुझाउने कार्य सम्पन्न गरिएको थियो। 12 हिमालय बचाउ आन्दोलन अन्तर्गत 2076 फाल्गुन 17 गते तेह्रथुममा हिमालय बचाउ नदी जोगाउ शीर्षकमा म्याङलुङ बजारमा नागरिक सभा सम्पन्न भएको थियो। जलवायु परिवर्तन, विश्वव्यापी उष्णताबारे सचेतना र नदी सफाई अभियान, जीवनचक्र र पारिस्थितिकीय सन्तुलन, हिमालय बचाउ आन्दोलन र नदी सरसफाई अभियानसँग सम्बन्धित रही सभाका वक्ताहरूले वातावरण संरक्षणका पक्षमा धारणा राख्नुका साथै देशमा व्याप्त भ्रष्टाचार, दण्डहीनताको व्यापक विरोध गरेका थिए। शान्ति समाज तेह्रथुम शाखा सभापति लक्ष्मीनारायण मिश्रको सभापतित्वमा सम्पन्न नागरिक सभामा नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डे, विश्वविख्यात मानवाधिकार कर्मी कृष्ण पहाडी, जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिवप्रसाद ढुङ्गाना, समाजका केन्द्रीय सभापति उत्तम पुडासैनी, वरिष्ठ उपसभापति गोविन्द खनाल, महासचिव सुशील बस्नेत, तेह्रथुमका पूर्व सभापति गोविन्द ढुङ्गाना, शाखा कोषाध्यक्ष विमला श्रेष्ठ र पूर्व सांसद तेजमान तुम्बाम्फे, फुर्बी शेर्पा लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गर्नुभएको थियो भने नागरिक अगुवा अर्जुन पराजुली र छन्दकवि सुदेश सत्यालले कविता सुनाउनु भएको थियो। नागरिक सभाका विभिन्न क्षेत्रमा अभियन्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो। 13 यसै दिन बिहान मानवाधिकार तथा शान्ति समाजका तर्फबाट तेह्रथुम कारागारलाई रु 11,000 मूल्यको खेलकुद सामग्री प्रदान गरिएको थियो। शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले उक्त सामग्री फाल्गुन 17 गते बिहान कारागारका अधिकारीलाई हस्तान्तरण गर्नुभएको थियो। स्मरणीय छ, 30 वर्ष अगाडि जनआन्दोलनका दौरानमा 2046 साल चैत्रमा पहाडी एक महिना बढी उक्त कारागारमा थुनिनु भएको थियो र यसै दौरानमा पहाडीले कारागारमै 7 दिनसम्म अनसन बस्नुभएको थियो र यो अनसन बस्दा बस्दै चाहिँ 2046 साल चैत्र 26 गते चाहिँ प्रजातन्त्र बहालीको घोषणा भयो र उहाँको अनसन तोडिएको थियो। 14, कोरोना भाइरस नियन्त्रण र रोकथाममा केन्द्रित रही नागरिक सजगता अभियान अन्तर्गत कोरोना सङ्क्रमण कारण उत्पन्न विषम परिस्थितिमा शान्ति समाजले नागरिक सजगता अभियान प्रारम्भ गरेको थियो। यस क्रममा 2077 चैत्र 5 गते तेह्रथुमका प्रमुख जिल्ला अधिकारी श्री विश्वराज नेउपानेलाई समाजका सभापति लक्ष्मीनारायण मिश्र, उपाध्यक्ष टीकाराम फुलाल, सचिव दिल्ली रेग्मी र सदस्य तिलबहादुर श्रेष्ठले ज्ञापन पत्र बुझाउने कार्य भएको थियो र अरू सदस्यहरूलाई यसमा सहभागिता गराउन सकिएको थिएन, कोभिडको कारणले थोरै आउन भनेको थियो। 15, 2053 जेठ 19 गते स्थापित शान्ति समाजले स्थापना कालदेखि नै दलित अधिकार मानव अधिकार भन्ने मूल नारासहित व्यापक अभियान सञ्चालन गरेको थियो। 25औं स्थापना दिवसका अवसरमा सामाजिक न्यायमा केन्द्रित रही 2077 ज्येष्ठ 19 गते तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारमा प्रदर्शन गरिएको थियो। कार्यक्रमका दौरानमा रुकुम पश्चिम घटनाको सत्यतथ्य छानबिनका लागि संसदीय समिति गठन गर, दोषीमाथि कानुन सम्मत कारबाही गर, पीडितलाई न्याय र पीडकलाई सजाय, समतामूलक समाज निर्माण गरौँ, जातीय विभेदको अन्त्य गरौँ, शान्ति समाजको स्थापना, सामाजिक न्यायका लागि लगायतका प्लेकार्डसहित प्रदर्शन गरिएको कोण सभाबाट जानकारी गराइएको थियो। 16, कोभिड सङ्क्रमणका कारण झन्डै 5 महिनाको डरलाग्दो अवधिमा शान्ति समाज शाखाका सभापति लगायत सदस्यहरूबाट सजगता अपनाउँदै सुरक्षित रहन आग्रह गरी नागरिकहरूसँग सम्पर्कमा रहेर सचेतना सक्रियता रहेको थियो। सङ्कटको बेलामा संयम नगुमाई निरन्तर सेवामुखी भावनाबाट भएको सहकार्यमा शान्ति समाज जिल्ला शाखा तेह्रथुमले सबै सदस्यहरूलाई हार्दिक बधाई तथा आभार व्यक्त गर्दछ। 17, यस्तै गरेर 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 10 डिसेम्बर अर्थात् मङ्सिर 25 गते मध्याह्न 12 बजे आणविक अस्त्र रहेसम्म यो प्यारो धरतीमा कोही सुरक्षित छैन भन्ने मूल नारासहित आणविक क्लबका सदस्य राष्ट्रहरूलाई आणविक हतियार निषेध सन्धि शीघ्र अनुमोदन र आणविक अस्त्ररहित विश्वका लागि अग्रसरहित मानव अधिकार तथा शान्ति समाजले सञ्चालन गरेको विशेष अभियान अन्तर्गत तेह्रथुम शाखाले म्याङलुङ बजारमा प्लेकार्डहरूसहित विश्व शान्तिको अभियानमा 30 मिनट प्रदर्शन गरेको थियो। अन्तमा यस जिल्ला शाखालाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने संस्थाका उपसभापति लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, पत्रकार मित्रहरू, नागरिक समाजका सदस्यहरू, अगुवा लगायत मानवाधिकारसँग सम्बद्ध आबद्ध र शुभचिन्तक सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दै आजको यस सभामा प्रमुख अतिथिको रूपमा मानवाधिकार शान्ति समाज केन्द्रका केन्द्रीय सदस्य प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण संस्थाका आजीवन तथा साधारण सदस्य महानुभावहरूलाई सहभागिताको लागि धन्यवाद तथा आभार व्यक्त गर्दै यो साङ्गठनिक प्रस्ताव यो पछाडि चाहिँ स्वीकृत गर्न प्रस्ताव पनि हुँदैछ, पास गरिदिनु हुन अनुरोध गर्दछु। र यो सँगै आज कोषाध्यक्ष बाहिर रहेको कारणले संस्थाले चाहिँ आफ्नो कोष केही पनि छैन, हामी पैसा उठाउँदै कार्यक्रम गर्ने भएकाले महत्त्वपूर्ण गरेका काममा भएको अलिक ठुल्ठुलो खर्चलाई सहभागिता कहाँ कहाँबाट जुट्यो र कसरी खर्च भयो भनेर यो सँगै यो आर्थिक प्रतिवेदन पनि पेस गरेको छु। धैर्यतापूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद आभार व्यक्त गर्दै बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।
टिका दाइको म छुट्टो छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।